मैसरी सुनखरी, मैसरी सुनखरी,
मलाई पर्खेर बस्नुभएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अंकका साथ फेरि आइपुगे।
रंग मेरा थरी थरी, सबैको मनहरी। मैसरी सुनखरी, मैसरी सुनखरी।
अंक 17।
कतिचोटि भन्नु, इम्पोर्टेन्ट भनेर मार्क गरेको डकुमेन्ट देखेपछि मेरो डेस्कमा छोड्नु पर्दैन?
सर त्यो फाइल भेटियो।
तपाईँलाई मैले यहाँ जो गरे जस्तो लाग्यो, भेटेको भए यसरी खोज्थेँ?
होइन सर, मैले फाइल
त्यो फाइल कतिको इम्पोर्टेन्ट छ तपाईँ आफैलाई थाहा छ। 7 घण्टा पनि बाँकी छैन मिटिङको लागि। त्यहाँ उभिएर मलाई डिस्टर्ब नगर्नुहोस्।
सर मैले मिटिङको फाइल भेटियो भनेको।
खै यता दिनुहोस्, कहाँ रहेछ यो फाइल?
तल अकाउन्ट्सको क्याबिनमा रहेछ।
मेरो पर्मिसन नलिई कुन इडियटले लग्यो त्यहाँ?
सर रसिकले त हजुरकै हातमा देखेको भन्दै थियो।
धन्न खाम चाहिँ च्यातेको रहन्छन्। बस्नु तपाईँ, सबै कुरा फाइनल गरिहालौँ। अनि खै त समिताजी
तल रुममा त देखिन सर।
अहिलेसम्म अफिस नै आइपुग्नु भएको छैन के हो? 10 बजेर 10 मिनट गइसक्यो। आज पनि सर ससुरालाई खाना दिएर आउँदा ढिलो भयो भन्ने होला।
खै सर, अस्ति उहाँको छोरा अलिकति
कहिलेकाहीँ अफिसमा फिमेल स्टाफ राखेर साह्रै दुःख पाइन्छ। तर तपाईँलाई चाहिँ भन्न खोजे होइन है, तपाईँ अहिलेसम्म पंक्चुअल हुनुहुन्छ।
गाह्रो त छ सर हामीलाई, अब घरको काम पनि त सक्नै पर्ने हुन्छ।
प्रोफेसनली जब गर्न थालेपछि यस्तो एक्सक्युज बनाउन मिल्दैन उपासनाजी। मिटिङमा ढिला पुगेर क्लाइन्टलाई घरमा ससुराले खाना खाना ढिलो गरे भन्न मिल्छ? मिल्छ?
होइन सर, मैले त्यस्तो भन्न खोजेको त, तर
ल भइगयो, छोडिदिनुहोस्। उहाँ आउँदै गर्नुहोला, हामी फाइनल गर्दै गरौँ।
ए हुन्छ सर।
खै तपाईँको रिपोर्ट कतिसम्म कम्प्लिट भयो?
अरू त लगभग एक हिसाबले सक्यो, तर सबै सप्लायर्सले टाइममै कोटेसन नपठाएको भएर रेटको भागमा चाहिँ काम गर्न पाएको छैन।
यो त फेरि उही ससुरा बच्चालाई खुवाउने कुरा जस्तो भएन? तपाईँ जस्तो सिङ्गल मान्छेले यस्तो एक्सक्युज झनै बनाउन मिल्दैन, बुझ्नुभयो?
एक्सक्युज बनाएको होइन सर, आफैले सबैतिरको अपडेट लिनुपर्ने भएर अलिकति टाइम नभएको हो।
यत्रो प्रोजेक्ट लिड गर्न सजिलो छैन उपासनाजी, अझै एफोर्ट चाहियो, पुगेन।
सरी सर, म भरेसम्म सबै रेट कम्पाइल गरेर रेडी बनाउँछु।
अनि हिजो डिस्कस भएको प्रोग्रामको डिटेल्स मेल गर्नु भएको छ?
अँ सर, त्यो त अघि नै गरेर आएको।
एकछिन पर्खनुहोस्, म मेल चेक गर्छु। बसेको बेलामा त्यो पनि फाइनल गरिहालौँ न।
Okay sir.
This is too much.
के भयो सर?
त्यो समितालाई तुरन्तै कल गर्नुहोस् त, छिटो
अहिले नै?
छिटो गर्नुहोस् मैले भने त।
अँ सर।
यो समिताले पनि
किन त्यस्तो आत्तिनु भएको?
त्यसो हुन्छ नि तरिका, एउटा मेल ठेलिदियो बस सब भइहाल्यो।
सर त्यस्तो के पठाउनु भयो र मेलमा समिताजीले? निकै आत्तिनु भयो।
बिहेको इन्भिटेसन पठाएको छ, हाँस्दै पढौँ कि नाच्दै? ल भन्नुहोस्।
Sorry sir.
यसले फसाउने भई छोरो बिरामी भएर एक्कासी हस्पिटल जानुपर्ने भयो रे, आज आउन सक्दिन रे।
ल, अलिअलि बिरामी थियो भन्दै हुनुहुन्थ्यो, सिरियस नै पो जस्तो छ।
त्योभन्दा डबल सिरियस कुरा यहाँ छ, तर त्यसको टेन्सन छैन है तपाईँलाई।
छ सर त्यो त।
भरे नै प्रेजेन्टेसन।
क्लाइन्टसँग कुरा गरेर मिटिङ पोस्टपोन पो गर्ने हो कि सर?
ए, अब तपाईँको गाइडेन्समा काम गर्नुपर्ने भयो है मैले। यस्तो कामको लागि मेल भनेको मेल नै हुन्।
सरी सर, अब अरू अप्सन नभएर मात्र।
तपाईँ जानुहोस्, रेडी हुनुहोस्। समिताको पार्टको ब्रिफिङ पनि अब आज तपाईँले नै गर्नुपर्छ।
सर मैले कहाँ सर, आफ्नै पार्टको त सकेको छैन, फेरि सक्दिनँ होला सर मैले त।
तपाईँलाई काम गर्न मन छ कि छैन?
घाम पनि कुहिरोले पो ढाकेर मरै। फुक्का जति खाएर नपुग्ने जात असती स्यालको आरा।
यही गुलेलीले हानिदिउँ मम, एकचोटिमै पुङलुङ्गै पारिदिन्छु।
पार्लास् नि अनि खान्छस् फुल।
झन् मासु खानुहुन्छ नि मम।
इस खाइस्, छिटो आइज मकै उठाउन, अहिले पानी पर्छ र।
यहाँ एकछिन पकाउन, पहिला गुलेली बनाउँछु क्या।
भनेको त कहाँ मान्छ र, मेरो त झन् टाउकोमा पो टेक्छै।
ल कहिले टेके टाउकोमा त्यसै।
भो धेरै नकरा, खुरुक्क आइज।
आउँदिन, आफ्नो गुलेली त यहाँ कसले बनाइदिन्छ, मकै उठाउने रे।
होइन के साह्रो नाप्या हो यो केटा, खालि गुलेली खेल्ने चरा मार्ने कुरा सिवाय त केही छैन।
यो मम कराएर मेरो गुलेली नै भएर रिसै उठ्ने।
के रे के रे तेरो गुलेली सुलेली ले
खुब अर्काको गुलेली फाल्छ। ल त म पनि मकै फालिदिन्छु।
तेरो खुट्टा सुट्टा अहिले बाँदरले खेतमा खाएर हैरान बल्ल बल्ल जोगाएर ल्याएको मकै असती।
अनि किन अर्काको गुलेली फालिदिएको त?
कसको गोतामा गयो है यो असती?
तिम्रै गोदामा गएको त अनि बुढी माउ।
के गरेर बसेको?
के गर्नु त, यी मकै छरेर सबै।
ओ नकुल, तँलाई खान पर्दैन?
मूर्खको बुद्धि भए पो माटो खाला नि। उसको गुलेली बनेन रे भनेर मलाई पो रिस पोख्छ है।
अनि के त, तिमीले गर्दा त अनि।
आप्पो, त्यति कुरोमा रिसाएको? ल यो मकै उठाउ अनि बनाइदिउँ न तेरो गुलेली। आइज छिटो।
पक्का हो सुकमान दाइ?
हो त, ल आइज मकै तिमी।
हुन्छ।
आज किन यति छिट्टै स्कुल छुट्टी भएको नि? यो केटा त स्कुलमै भएको जाति।
आज हाफ छुट्टी हो के बोजू?
होला छुट्टी पनि कति पो हुन्छ।
ल सुकमान दाइ, सक्यो, अब गुलेली बनाइदिनु न।
ल जा लिएर आइज।
हुन्छ।
नहुने कुरा नसिका है सुकमान।
या बोजू पनि यसले गुलेली बोक्ने मात्रै हो कि, चरा खसाउने कहिले भए पो?
अँ सुकमान दाइ, सक्छु के, यी लिनु गुलेली।
यहाँ हेर, फेला पार्दै त।
एकछिन है, गोजीमा छ, लिनु।
यहाँ टुप्पोमा राखेर यसरी पनि बाँध्ने, देखिस्? ल ओ नकुल, जुनीमा आयो खै?
जुनीमा आएर आमा वन गएको छ।
बिस्तारै बोल्न सक्दैन। ल तेरो गुलेली, अब चरा मार है।
चरा के, यही कुखुरा मार्छु नि लाई त।
फेरि के को कुखुरालाई ताक्छ?
बुढी माउ।
बोजू आउनु न यहाँ बस्नु।
के भन्न लाइस त हौ?
आफै बस्नु न पहिला।
लौ त ल।
बोजू।
होइन के हेर्छ टाउकोमा? जुम्रा हिँडेको देखिस् कि के हो?
बोजूको यो सेतो कपालमा हरियो यो क्लिप है बोजू, कस्तो राम्रो देखेको छ। म पनि बोजूले यस्तो राम्रो क्लिप किनिदिन्छु है।
के दिन्थिस् आफ्नै तरुनीलाई नदिएर?
मैले माया गर्दिनँ भनेको। ल है बोजू, यो तपाईँलाई।
यो सबै मलाई?
हो नि बोजू, हाम्रो बारीमा पाकेको केरा खानु न। खै म छोडाइदिउँ?
अब भो म आफै गर्छु।
मिठो छ बोजू?
मिठो रहेछ। आफ्नो चेहरो नाति टाउकोमा टेक्छ त भने कहाँ कहाँबाट के के लिएर भेट्न आउँछस्।
बोजूको माया लाग्छ नि, त्यही भएर।
सुकमान खान त पनि केरा।
म नखाने बोजू। ओ बोजू, मेमे कस्तो हुनुहुन्थ्यो?
खाइलाग्दो ज्यान थियो नि। अनुहार त जुनीमा हेर्नु र मेमे हेर्नु उस्तै काटी कुटी।
ओ र बोजू, जुनीमा सुतेको बेला जुङ्गा बनाइदियो भने त मेमे जस्तो देखिन्छ होला है बोजू।
के कुरा गर्छ यो?
एउटा कुरा सोध्छु है बोजू, यो केटी मान्छेहरूलाई खाइलाग्दो मान्छे मनपर्छ हो?
हो नि, केटा भनेको त ज्यान भएकै राम्रो। आजकल त खै जाङ्गे झर्ने गरी जिउ सुकाएर हिँड्छन्।
बोजू, मलाई त्यस्तो छैन है, हेर्नु त ज्यान मेरै।
ओ त मकैको बोरा उचाल त।
सक्दिनँ भनेको। यहाँ राखौँ बोजू। जुनीमा आउने बेला भएन र?
के भन्छ यो? होइन किन चाहियो तँलाई जुनीमा?
खनाएको घाँस पनि सुक्न लागिसकेको छ। आजकल त घाँस पाउन पनि गाह्रो। ल ल ल, कहाँ टुप्पातिर गइरह भने? बल्ल तल्ल हात बिसो भइरहेछ, फेरि केही भयो भने।
आनन्दै हुन्छ।
के विधि पाउठ्या कुरा गरे भने? त्यसरी नजानुस् न, भने मान्नुस् के, पुग्यो, ओर्लिनुस्।
कति कराइरा?
यो मान्छेले त मलाई सुखै नदिने भयो भने, भनेको त फिट्टिकै मान्ने होइन। ल त्यति ठुलो हाँगो किन काट्न लागेको फेरि?
यति के राखिरहनु? लुज्जा त्यसका ठाडो।
आमै झन्डै लाग्यो।
कहाँ त्यहाँ सिधा बस्या त?
नयाँ खुर्पा फुत्केला भन्ने के थाहा?
पुग्न देऊ त।
सक्दिन। ल ल, त्यो हाँगो भाँचिन लाछ, त्यहाँ नटेक्नु न।
भाँचिँदैन, देऊ न।
ओर्लिनुस् भने के पुग्यो।
ल भिड, तिमीहरूको सासु बुहारी नै उस्तै, जतिखेर नि क्याउ क्याउ गरेछ।
कति सासु बुहारी सासु बुहारी भनिरह भने के को आमाको रिस मलाई पोख्नुहुन्छ। ल जहाँ पाए त्यही हाम फाल्नुहुन्छ। होइन मुटु नि छैन कि के हो? कस्तो बाँदर जस्तो हो।
मै बाँदर मै गोरु, खै खुर्पा ल्याऊ।
ए कसले भनेको छ र गोरु? के?
कुरा मनमा खेलाइरहेको नि।
ल घाँस नसँगेर के को खनाइ टिपिरानी?
पाक्या रहेछ क्या, जाने बित्तिकै भुराहरू झुत्तिन्छन्, दिएर एकछिन अल्मल्याउनु हुन्छ नि।
यहाँ आफूलाई भोक लागिरहेछ, घरा टन्नै खाएर बसेका छोरीहरूको चाहिँ पिर ल्याछ।
लाग्दैन त, तपाईँलाई खादा ल्याइदिए हुँदै हो, आफूले नखा त हो नि। अहिले चाहिँ भोक लाग्यो भनेर घुर्की लाउनुहुन्छ।
यस्तो धुपमा बिहानभर मकै गोड्या छ, गौरो भटमास खाएर के छेरपट्टि लाग्नु छ र?
बनाउन भ्याइन के गर्ने त?
खुर्पा पुग्न दिएको भए त्यति फुर्को झारेर आउँथ्यो।
होइन, किन चाहियो के धेरै, बाख्राले खाँदैन। त्यही एउटा भैँसी र गोरु त हो। गोरु बेचौँ भने नि माने होइन।
अँ, अर्काले त्यत्रो पैसा हालेर ल्याएको गोरु सित्तैमा पाए लाने रे। खै त्यो घाँस यता पुग्न दियो, भारी हालौँ। सित्तैमा त यत्रा बेच्छु, बरु खाल्टोमा हाल्छु।
अँ भइहाल्छ नि, एउटा परिहाल्यो अर्को नि हाल्नु, ढुक्क हुन्छ।
अनि के गर्नु त? सित्तैमा चुक पाए त पाथी खान्छन् यी मान्छे जात।
अवस्था बिग्रेको देखेर हेप्या होला नि।
हेप्न पाइन्छ? हिङ नभए नि हिङ बाँधा टालो छ।
बाउआमा मरे घिउ र भात, गोरु मरे पुरपुरमा हात भन्थे हो रहेछ।
ए हेम्बे, के गर्दैछौ तिमीहरू?
भारी मिलाउनुला हो काका, भारी।
तिमीहरू नि गए गुज्रेकै छौ, कहाँ बारीमा बसेर सारी मिलाइरह त?
अँ, रामप्यारी माइथानको जात्रा जाने रे, चिटिक्क पारिदिनु पर्यो नि।
यहाँ के जिस्किरा काकासँग? काका राति नै हिँड्नु भएको थियो कि क्या हो? बिहानै आइपुग्नु भयो त।
त्यही त, ससुराली गएको मान्छे यसो 2-4 दिन बसेर आयो भने हुन्थ्यो। यी काका पनि। अनि छ्याङ ल्याउनु भएन? छ्याङ छेवरमा बनाएको थियो होला त। ससुरालीको के छ त खबर? साली पनि आउनु भएको थियो भने होइन?
जिस्काउँछ मोरा।
जिस्क्या होइन क्या काका, भन्छन् नि उकाली होस् या ओह्राली होस्, बाटोमा एउटा ससुराली होस्, गोरी होस् या काली होस्, तर ससुरालीमा एउटा चट्ट परेको साली चाहिँ होस्। तर के गर्नु, आफ्नो त न ससुराली न त साली।
तपाईँ नि अति गर्नुहुन्छ क्या काका। अनि डोलमा काकी आउनु भएन?
बस्छ रे अझै 2-4 दिन। ए तिमीहरूले यत्रो मकै गोडिसकेछौ, अब साँधमा आफ्नो कहिले हो कहिले।
तपाईँले त एकपल्ट झ्यापझुप खेताला हाल्नुहुन्छ, सकिहाल्छ नि।
थोरैले राम्ररी दुध दियो नि तँलाई।
हिजोतिर अलिअलि निउ खोजिरहेको थियो, आज त मजाले दियो, कुँडे भरेर राखिदिएछु।
तँ भएर सजिलो भएको छ मलाई।
म भइन भने चाहिँ के गर्नुहुन्छ ए काका?
तँ कहाँ नै जान्छस् र?
खरानी घसेर हिँड्ने विचार गरेको छु, नत्र के गरेर बस्ने, गोरु पनि छैन।
ए मेरो सालोले एउटा गोरु बेच्न खोजेको रहेछ, गोरु काइताको छ, हल्छ नि नजुत्ने, बच्चा बच्चीलाई नि नहान्ने।
ए हो र काका,
एउटा गोरु पालेर के बस्छस्, सालो केटोलाई पठाइदिए भनेको छु। बरु हेम्बे त्यो मेरो नि काप्रो झार्दे है, म नाम्लो लिएर आउँछु।
पहिले गोरु ल्याए भाका नाग्न लागिसक्यो, पैसा तिर्न सकिरहेको छैन, फेरि काकाले के?
भइगयो नि त, मेरो बिहेको गहना बेचिदिनुस्।
दुःख र सुख नै जीवन मानी, मुस्काउने म सुनखरीको बानी। सुगन्ध छरी फैलिन्छु म, सै डाँडा पारी लम्किन्छु म।
तपाईले नाटकको बारेमा भन्नुभएको कुरा अनि दिनुभएको सुझावले मलाई एकदमै उत्साही बनाएको छ। तपाईको साथ मलाई सधैँ चाहिन्छ। नाटक सुनिसकेपछि के लाग्छ मलाई सधैँ फोन गर्नुहोस्। फोन नम्बर सजिलो छ, 16600134567। यो नम्बर 24 घण्टा खुल्ला छ। फोन गर्ने केही साथीसँग म भेट्छु पनि। अर्को अंकमा फेरि भेटौँला। हस् त, आजलाई बिदा दिनुहोस्।
मैसरी सुनखरी, मैसरी सुनखरी, मैसरी सुनखरी, मैसरी सुनखरी।